नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले लामो प्रतीक्षापछि शुक्रबार आगामी विधानसभा र लोकसभा चुनावलाई लिएर उम्मेद्वारहरूको दोस्रो सूची जारी गरेको लगत्तै केही पछि पार्टीभित्र उम्मेद्वारहरूलाई लिएर व्यापक असन्तुष्टि पनि देखा परेको छ। सिक्किमको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा आफूले रुचाएका नेताले टिकट पाउँछ भन्ने आशामा प्रतीक्षा साँचेर बसेका केही कार्यकर्ताहरूले उम्मेद्वार चयनलाई लिएर असन्तुष्टि जाहेर गर्दै आक्रोश व्यक्त गरे। असन्तुष्टि बनेका कार्यकर्ताहरूले नाराबाजीको साथमा पार्टी कार्यालय तोडफोड समेत गरे। स्थिति अनियन्त्रित भएपछि पुलिस बल साथै प्यारामिलिट्री बललाई कार्यालयभित्र पसेर स्थिति नियन्त्रण गर्नु परेको देखियो। विशेष गरेर आरिथाङ समष्टिका एसडीएफ नेता तथा हाल गान्तोक नगर निगमका चेयरम्यान आशिष राईका समर्थकहरूले उग्र असन्तुष्टि व्यक्त गर्दै नाराबाजी र तोडफोड गरेको बताइएको छ। सिक्किम प्रदेश काङ्ग्रेस कमिटिले आगामी लोकसभा र सिक्किमको विधानसभा चुनावलाई लिएर दोस्रो चरणको उम्मेद्वार सूची जारी गरेको छ। पार्टीले जारी गरेको उम्मेद्वारहरूमा रिन्चेनपोङ समष्टिबाट फुचुङ लेप्चा, दरमदिनबाट पासङ ग्याल्छेन शेर्पा, बर्फुङबाट सानरूप लेप्चा, नाम्ची सिङ्गिथाङबाट कमला राई, मल्लीबाट हरि बस्नेत, राङगाङ याङयाङबाट टङ्कनाथ अधिकारी, तुमिन लिङ्गीबाट सङ्कित लेप्चा, पश्चिम पान्दमबाट विनोद खत्री, नाम्चेबुङबाट भरत बस्नेत, सियारीबाट छेवाङ दोर्जी भोटिया, मार्ताम रुम्तेकबाट सोनाम टाँसी भोटिया, अप्पर तादुङबाट अनिता गुरुङ, अप्पर बुर्तुकबाट अनिता तामाङ, काबी लुङचोङबाट गुर्मिक युसेल भोटिया र लाचेन मगर र सङ्घबाट आचार्य कर्मा टासी भोटिया रहेका छन्। यसअघि सिक्किम प्रदेश काङ्ग्रेस अन्य 16वटा समष्टि र लोकसभा उम्मेद्वारको नाम घोषणा गरिसकेको छ। यसरी प्रदेश काङ्ग्रेसले जम्मै 32वटै समष्टि अनि एकमात्र लोकसभा आसनको निम्ति उम्मेद्वार खडा गरेको छ। अर्कोतिर अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको चियाबारी गाउँ बस्तीहरूमा शुक्रबार राति आएको आँधीबेरीले व्यापक क्षति पुर्याएको छ। उक्त आँधीबेरीले गर्दा गाउँ बस्तीको सुपारीको बोटहरू ढल्दा मानिसहरूको घरको छाना क्षतिग्रस्त बन्न पुगेका छन्। यसको साथै हावाको गति तीव्र भएको कारणले गर्दा कमानमा बनाइएको कच्चा श्रमिक आवासहरू भत्किएको तथा बाँसको झ्याङहरू जरैसँग ढलेको छ। आँधीबेरीको कारण रातिदेखि नै बिजुली परिसेवाहरू पनि ठप्प बन्न पुगेको छ। यसरी नै 17औं लोकसभा चुनावलाई केन्द्र गरेर खरसाङको टुङ सन्त मेरी समष्टि कार्यालयमा डीटीडीपीएलयू को एउटा सभा सम्पन्न भयो। उक्त सभामा डीटीडीपीएलयू केन्द्रीय समिति अध्यक्ष श्रीमती करुणा गुरुङ, केन्द्रीय समिति सहसचिव राजेश गुरुङ, खरसाङ महकुमा समिति सभापति प्रणाम रसाइलीले विशेष गरेर पर्जापट्टा, न्यूनतम रोजगार लगायत अन्य विषयहरूमा वक्तव्य राखे। प्रत्येक शाखाको रिपोर्ट राख्ने क्रममा दिलाराम चिया बगान सचिव रञ्जीव तामाङ, नेहरू बालासन शाखा सभापति राजीव त्रिखत्री, मार्गरेट होप सभापति धिताल छेत्री, सिङ्गेल चियाबारीबाट शाखा सभापति तथा महकुमा प्रचार प्रसार सचिव सन्तोष तामाङ आदिले आआफ्नो शाखाको रिपोर्ट पेश गरे। दार्जिलिङ जिल्लाको ब्लुमफिल्ड रिसियाट समष्टि अन्तर्गत ओरेन्ज भेली चिया कमानबाट लगभग 15 घर गोरामुमो समर्थकहरू गोजमुमोमा सामेल भएको पार्टी सूत्रले जनाएको छ। गोजमुमो अध्यक्ष विनय तामाङले ती समर्थकहरूलाई दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। गोरामुमो नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थमा समर्थकहरूको इच्छा अनि चाहनालाई नबुझी विमल गुरुङसँग सुटुक्कै गठबन्धन गरेकोले गर्दा नै आफूहरूले गोरामुमो त्यागेको साथै 17औं लोकसभा चुनावमा दार्जिलिङ आसनबाट अमरसिंह राई नै योग्य प्रार्थी रहेकोले तिनलाई समर्थन गर्ने निर्णय लिएको तिनीहरूले बताए। 1980को दशकदेखि नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गढ मानिएको क्षेत्र पोखरेबुङ नागरीबाट लगभग 50 जना समर्थक गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। गोरामुमो नेता योगेन प्रधान, विनोबा ओझा, आश्विन स्याङदेन तथा अन्यको अगुवाईमा यी समर्थकहरूले आफ्नो पार्टी त्यागेर गोजमुमोमा सामेल भएकाहरूलाई गोजमुमो अध्यक्ष विनय तामाङले दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ।
फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। 17औं लोकसभा चुनावमा दार्जिलिङ आसनबाट प्रार्थी अमरसिंह राईले यहाँको जजबजार स्थित तृणमूल कङ्ग्रेस पार्टी कार्यालयमा तृणमूल कङ्ग्रेस कार्यकर्ताहरूसँग बैठक गरे। यस बैठक अवधि विनय तामाङपन्थी गोजमुमो र तृणमूल कङ्ग्रेस माझ भएको गठबन्धनले गर्दा असन्तुष्टमा रहेका पार्टीका केही कार्यकर्तालाई सम्झाउने कार्य भएको हिल तृणमूल कङ्ग्रेस नेता एवं पार्टीको दार्जिलिङ चुनाव प्रभारी राजेन मुखियाले जानकारी गराएका छन्। गोजमुमो र तृणमूल कङ्ग्रेसले यसपालि समय, काल र परिस्थितिलाई हेरेर निर्णय लिएको तिनले बताए। पत्रकारहरूसित कुराकानी गर्दै अमरसिंह राईले पनि आगामी केही दिनपछि नै चुनाव प्रचारको लागि सिलगढी जाने जानकारी गराएका छन्। सिलगढीको संलग्न चटरहाट नजिक शुक्रबार दिउँसो अप चण्डीगढ डिब्रुगढ एक्सप्रेस इन्जिनमा अचानक आग लागि हुँदा आफ्नो ज्यान बचाउन ट्रेनबाट हाम फाल्दा दुईजना यात्रीको मृत्यु भएको छ। स्थानीय मानिसहरूले घटनाबारे फाँसीदेवा दमकल अनि पुलिसलाई खबर दिएपछि दमकलको इन्जिन घटनास्थलमा पुगेर केही घण्टासम्मको प्रयासपछि आगोलाई नियन्त्रणमा ल्याइएको थियो। पुलिसले मृतकहरूको शव घटनास्थलबाट उद्धार गरेपछि पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाइदिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरिक समष्टिको तत्वावधानमा लोकसभा चुनावलाई लिएर यहाँको हाट बजार सार्वजनिक भवनमा एउटा सभा सम्पन्न भयो। पार्टी तथा सम्पूर्ण भातृ सङ्गठन एवं शाखा प्रशाखालाई लिएर आयोजना गरेको सभालाई सचिव मनोज राईले सञ्चालन गरेका थिए। गोरामुमो तथा विमलपन्थी गोजमुमो गठबन्धनलाई लिएर सोधिएको प्रश्नको उत्तर दिँदै समष्टि अध्यक्ष नोबल बमजनले राजनीति अचम्मको वस्तु हो भन्दै जान्यो भने राजनीति आशीर्वाद हो र नजाने अभिशाप भन्ने उक्तिलाई अघि राख्दै तिनले पार्टी अध्यक्ष मन घिसिङको यस प्रकारको निर्णयलाई पोखरेबुङ नागरिक समष्टिले स्वागत जनाएको बताए। अर्कोतिर दार्जिलिङ महकुमा गोरामुमो दार्जिलिङ बजारको सदर 1 समष्टि साथै सदर 2 समष्टिको प्रतिनिधिहरूलाई लिएर भिन्न भिन्नै सभा सम्पन्न भयो। उक्त समष्टिका आफ्नो समष्टि अध्यक्ष तथा समष्टिका गोर्खा राष्ट्रिय नारी सङ्गठन समष्टि साङ्गठनिक सचिव लगायत युवा एकाइबाट प्रतिनिधि गर्ने सम्पूर्ण प्रतिनिधिहरू पनि ती सभामा उपस्थित थिए। हिल टेम्पोररी असुरक्षित अशिक्षण कर्मचारी सङ्गठनले आउँदो लोकसभा चुनावमा दार्जिलिङ सांसदीय क्षेत्रबाट तृणमूल अनि मोर्चाका संयुक्त प्रार्थी अमरसिंह राईलाई समर्थन जनाउने निर्णय लिएको छ। सङ्गठनको पक्षबाट अध्यक्ष सीके शर्मा अनि सचिव कमल राईको तत्वावधानमा जीटी अध्यक्ष विनय तामाङलाई सङ्गठनका 70 जना सदस्यहरूले भेटेर एक सभा गरेपछि उक्त निर्णय लिएको अध्यक्ष सीके शर्माले बताएका छन्। होलीको रंग उत्सवको अवसरमा अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ दक्षिण सताली बस्ती स्थित राईपाडा गाउँमा पनि बडो धुमधामसहित फगुवा खेल्दै दोल जात्रा निकालियो। दक्षिण सतालीमा आजभन्दा प्राय 150 वर्ष अघि तात्कालीन यहाँका जमिनदार सजना मण्डलले होलीको उत्सवमा ढोल यात्रा सुरु गरेको स्थानीय बोडो मेचे युवा समाजसेवी विनय नार्जी नारी र पूर्व पञ्चायत बिना राईले जानकारी गराएका छन्। हवस् दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।